यदि तपाईँहरू मलाई सोध्नुहुन्छ कुन बुकले चाहिँ लाइफ चेन्जिङ गर्यो वा लाइफमा रियल इम्प्याक्ट गर्यो भनेर सोध्नुहुन्छ भनेदेखि डेफिनेटली पनि यो book Show Your Work by Austin Kleon हो। Because म पहिला पनि कन्टेन्ट बनाउँथेँ 2019-20तिर युट्युबमा बुक रिभ्युज भ्लग्सहरू बनाउँथेँ, तर बिचमा पुरै ग्याप भएको थियो अनि फेरि to come back it was being so difficult for me. अनि म एकदम धेरै कन्सियस हुन्थेँ क्या, लाइक मान्छेले के सोध्छ के हुन्छ भन्ने जस्तो थटहरू यति धेरै आएर मैले कन्टेन्ट बनाइरहेको थिइनँ। अनि एक वर्ष अगाडि पढाएको थिएँ यो बुक होइन। यसमा यस्तो सिम्पल 10वटा स्टेपहरू भनिएको छ which is so practical होइन। तपाईँ पनि यो फेज अफ लाइफमा हुनुहुन्छ भनेदेखि I highly recommend you to read this book. अनि स्टेप बाई स्टेप 10वटा स्टेप के छ भनेर म भनिहाल्छु होइन। नम्बर 1 स्टेप भनेको चाहिँ आफू एक्सपर्ट हुनुपर्छ, जिनियस हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ, सेलिब्रेटी हुनुपर्छ, अनि मात्रै मैले कन्टेन्ट बनाउन सुहाउँछ, आफ्नो कामहरू चाहिँ इन्टरनेटमा राख्न जो मिल्छ, नत्र भने त कसले हेर्छ किन हेर्छ भन्ने जस्तो सोच चाहिँ पहिला सुरु बदल्नु पर्यो। कम्युनिटीमा होइन, यो इन्टरनेटको कम्युनिटीमा चाहिँ आफू प्रेजेन्ट हुनु पर्यो। आफू एक्लै कोठामा बसेर लुकेर अर्काको कन्टेन्ट कन्ज्युमर नहुने, तर आफू पनि प्रेजेन्ट गर्ने कन्टेन्ट क्रिएटर हुनुपर्छ भनेर फर्स्ट च्याप्टरमा भनिएको छ होइन। अनि त्यसमा जस्तो आफ्नो आइडियाजहरू सेयर गर्न सकिन्छ, you can ask questions, stay curious, त्यसरी चाहिँ कन्टेन्टहरू बनाउन सकिन्छ। अनि सेकेन्ड स्टेप भनेको चाहिँ थिङ्क प्रोसेस not product. हामी चाहिँ जहिले फाइनल प्रडक्ट देखाउन हुन्छ नि, खासमा इन्ट्रेस्टिङ चाहिँ जहिले पनि बिटिएस हुन्छ कि, अनि प्रोसेस हुन्छ, प्रोसेस सँगसँगै प्रोग्रेस हुन्छ होइन। त्यो कुराहरू चाहिँ देखाउँदै जानुपर्छ, आफूले सिकेका कुराहरू, फेलियरहरू, सक्सेस फेलियर सबै कुराहरू देखाउनुपर्छ। अनि share something every small day, every small every day भनेको चाहिँ हरेक दिन राम्रो होस् नराम्रो होस् सधैँ best of the best content दिन्छु भनेर चाहिँ आफूलाई प्रेसराइज नगरेर मेबी जे पनि कन्टेन्ट देखाउँदा भयो कि एभ्री डे, तर कन्सिस्टेन्सी म्याटर्स। अनि त्यसमा जस्तै एउटा थट हुनसक्छ, पिक्चर हुनसक्छ, something that you have to be visible every day होइन। अनि open up your cabinet of curiosities भन्ने च्याप्टर 4 छ, जुनमा चाहिँ तपाईँले आफूलाई एकदम मन परेको books, movies, people, quotes or anything तपाईँलाई चाहिँ सेयर गर्न मन लाग्छ त्यो कुराहरू सेयर गर्न सक्नुहुन्छ। Because content create गरिरहँदाखेरि चाहिँ एउटा पोइन्टमा चाहिँ माइन्ड एकदम ब्लक हुन्छ कि के क्रिएट गर्ने भनेर, you can share even those things. अनि टेल गुड स्टोरिज होइन। स्टोरी टेलिङ नै अहिलेको जमानाको एकदमै मेजर स्किल हो। I'm also trying to tell stories, good stories that मेरो लाइफमा चाहिँ इम्प्याक्ट क्रिएट गरेको छ। त्यस्तो स्टोरिजहरूले चाहिँ डिरेक्टली इन्डिरेक्टली अरूको लाइफमा पनि इम्प्याक्ट क्रिएट गर्न सक्छ। सो एउटा राम्रो स्टोरी टेलर हुनु भनेको अहिलेको मेजर स्किल हो। अनि सिकाउनु, सिक्स स्टेप भनेको चाहिँ टिच what you know. आफूलाई आएको कुराहरू अरूलाई सिकायौँ भनेदेखि आफ्नै नलेज बढ्छ होइन। अनि you have to share your knowledge. त्यसपछि सेभेन्थ स्टेप भनेको चाहिँ don't turn into human spam भनेर चाहिँ यो च्याप्टर एकदम मन परेको, द्याट जे कुरा पनि अब पिआर प्याकेज आउँछ, अब क्रिएटिभ भइसकेपछि इभेन्चुअली भ्युज जान्छ होइन, आज हुँदैन तर पछि त जान्छ। अनि त्यसपछि पिआर प्याकेज यो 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 जेमा पनि लोभी भएर सबै गरेर सेयर गर्ने होइन, just create value to your audience भनेर पनि लेखिएको छ। Build genuine connections and be helpful, not salesy. तर नाइन च्याप्टरमा चाहिँ सेल आउट भनेको छ है, द्याट आफूले it's okay to make money from your content पनि भनेको छ। आफ्नो कन्टेन्टहरूलाई मोनिटरी टर्म्समा मोनिटाइज पनि गरेको राम्रो हो भनेर भनेको छ। अनि learn to take a punch होइन, क्रिटिसिजम्सहरूलाई चाहिँ मजाले एक्सेप्ट गर्न सक्नुपर्छ। They are sharing उनीहरूकै आफ्नो रिफ्लेक्सन हो नि त। अनि त्यसपछि आफूलाई पर्सनली नलिने होइन, अनि सबैलाई चित्त बुझाउन सकिन्न। त्यसपछि stick around, keep showing up and sharing even when things are slow, consistency builds longevity and trust भनेर यसरी 10वटा यो एकदमै कस्तो मजाको छ हेर्नु न, 1.5 घन्टामा पढ्न सकिन्छ। मैले यो 3चोटि पढिसकेँ। अनि यो बुक चाहिँ गिफ्टको रूपमा चाहिँ एकदमै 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 दिनुपर्ने गिफ्ट हो होइन, because अहिले कन्टेन्टको जमानामा everyone needs to read this book. I highly recommend. अनि हजुरहरू पनि पढ्नु, कन्टेन्ट बनाउनु। अनि thank you so much. म जम्मा 3-4 महिना भयो होला, अनि अबाउट 20,000 टिकटक फलोवर्स हुन लागिसक्यो। I'm so grateful because यो बुक चाहिँ मैले इम्प्लिमेन्ट गरेँ। अहिलेको जमानामा होइन, तपाईँ कुनै पनि व्यापार व्यवसाय गरिरहनु भएको छ भनेदेखि कन्टेन्ट क्रिएसन गर्न एकदमै जरुरी जरुरी छ होइन। अनि म व्यापारी हुँ, म अन्टरप्रेनर हुँ भनेर म इन्कम्प्लिटै थिएँ बिफोर क्रिएटिङ कन्टेन्ट। अनि त्यसपछि कन्टेन्ट बनाउने बेलामा चाहिँ अब ग्याजेट्सहरू चाहियो नि त, ट्राइपोड, लाइट, माइकहरू। अनि त्यसपछि रिसर्च गरिरहँदाखेरि नेपालमा राम्रो क्वालिटीको ट्राइपोड थिएन। अनि त्यसैमा अन्टरप्रेनर माइन्डसेटले आफ्नै ब्रान्डको ट्राइपोड लन्च गरेको छ। एन्ड फर्चुनेटली यो एकदमै राम्रो सेल्स भइरहेको छ and it's giving a good business। रिभ्युजहरू एकदमै राम्रो आइरहेको छ। If you also planning to create content भनेदेखि डेफिनेटली जुक्ति ट्राइपोड ट्राई गर्नु होला, because नेपालमा म आफै कन्टेन्ट क्रिएटर हुने जर्नीमा चाहिँ कति रिसर्च गर्दा I didn't find one, so we brought this tripod। With that note, हाम्रो यो बुकले मलाई इम्प्याक्ट चाहिँ बिजनेस प्लस कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ ग्रो गराइरहेछ। I'm still growing, I'm doing it, होइन? अनि स्याडली आज बिहानको न्युज, जुन रसुवाको बाढीको न्युज छ, त्यो चाहिँ धेरै व्यापारीहरूको लागि एकदमै नराम्रो न्युज हो। त्योभन्दा नि अझ कतिजना बेपत्ता हुनुभयो भनेर लाइफको कुरा पनि छ, होइन? अनि I hope सबैजना सकुशल होस्, मेरो एकदम ठुलो प्रे। अनि हाम्रो पनि सामान चाहिँ 15-20 दिनदेखि भन्सारमा अड्किरहेको थियो। अनि बेला बेला यो गुड पार्ट भए पनि it was so frustrating है। डिमान्ड यति धेरै आइरहेको थियो, तर सामान टाइममा पुऱ्याउन नसक्दाखेरि जस्तो त्यो पीडा केही हुँदैन रहेछ एउटा व्यापारीलाई। अनि हिजो मात्रै भन्सार छुट्याएको थियो, आज आउने बेलामा स्टिल न्युज केही पनि आएको छैन। होपफुली त्यो सामान पनि राम्रो होस्, त्योभन्दा पनि मान्छेहरूको ज्यान चाहिँ केही नहोस्, होइन? अनि यही हो, यो बुकले मलाई बिजनेस अपर्च्युनिटी पनि दिएको छ, कन्टेन्ट क्रिएटरको रूपमा पनि ग्रो गराएको छ, and I'm trying to do it consistently। हजुरहरू पनि यो बुक पढ्न सक्नुहुन्छ एन्ड आफ्नो लभ वान्सलाई चाहिँ गिफ्ट दिनु ल। यो एकदमै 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 राम्रो छ, म इन्सिस्टै गर्छु।